आम्बो।
सबैलाई नमस्कार। मेरो अत्यन्त प्रिय साथी आम्बो अनिल राई कमेडियनको युट्युब च्यानलमा प्रसारण भइरहेको अथवा चलिरहेको एउटा कम्पिटिसन प्रतिस्पर्धा प्रतियोगिता चलिरहेको रहेछ, क्रेजी कमेडी। त्यसमा भाग ल्याउनुभएका सम्पूर्ण कन्टेस्टेन्टहरूलाई मेरो नमस्कार छ। अनि यो युट्युब च्यानलमा जसरी हेरेर आनन्द ल्याइराख्नु भएको छ सम्पूर्ण हाम्रो अनिल राईको शुभचिन्तक, मेरो शुभचिन्तक सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। विश्वलाई नै सशङ्कित पारेर आएको यो कोरोना भाइरसले हामी सबै एकदमै चिन्तित छौँ, लकडाउनमा छौँ। एकान्तवासमा बस्दै गर्दाखेरि धेरै मान्छेहरू डिप्रेसनको शिकार भएको छ। कसरी जाने, कसरी जिउने, कसरी अगाडि बढ्ने भन्ने विषयमा सम्पूर्ण मान्छेहरू तनाव हुँदै गर्दाखेरि यस्तो खालको रमाइलो एउटा घरमै बसेर पनि हामी एउटा अगाडि मोबाइल राखेर, इन्टरनेटको जमाना छ, हामी एकले अर्कालाई आफ्नो दुःख रमाइला कुराहरू सेयर गऱ्यौँ भने पक्कै पनि हामीलाई अझ सजिलो हुन्छ यो एकान्तवासमा लकडाउनमा बस्दै गर्दाखेरि भनेर यो सञ्चालन गर्नुभएको यो क्रेजी कमेडीमा दुई शब्द बोल्ने अवसर दिनुभएको छ। मेरो अत्यन्त प्रिय साथी आम्बो अनिल राईज्यूलाई म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र मैले यो क्रेजी कमेडीमा आउनुभएका कन्टेस्टेन्टहरूको नाम सरस्वती मैले हेरेको छु, उहाँहरूको सबैको प्रस्तुति पनि हेरेँ। साहिल स्याम्बो, रोशन तामाङ, पवन राई, नितिन लामा, ईशान्त सुब्बा पाँचैजना फाइनलिस्ट हुनुहुन्छ भन्ने म अनिल सरले पनि भनिराख्नु भएको छ। अनिल सरले जानकारी गराउनु भएअनुसार मैले तपाईँहरूको सरस्वती प्रस्तुतिहरू हेरेँ। एउटा यो लकडाउनमा आफ्नो पीडा भुलेर अरूलाई हँसाउनु जतिको गाह्रो केही पनि हुँदैन र हामी जहिले पनि कमेडी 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 भन्छौँ, हास्य व्यङ्ग्य हास्य व्यङ्ग्य भन्छौँ, हाँस्ने भन्छौँ। हाँस्नलाई जबरजस्ती हँसाएर कहिले पनि हाँसिन्न। हामीलाई जुन कुराले हामीलाई छुन्छ त्यो कुराले हामी हाँस्ने हो र हाँस्नु जतिको सजिलो र हाँस्नु जतिको गाह्रो केही पनि छैन। हामी चाह्यौँ भने मजाले पनि हाँस्न सक्छौँ, चाहेनौँ भने त्यो जति कोसिस गर्दाखेरि पनि हाँस्न सक्दैनौँ। जसरी अरू गीत तपाईँलाई छुन्छ भने त्यो गीत एकदमै बारम्बार सुन्न चाहनुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ सुन्न चाहनुहुन्छ। कुनै बाजाहरू तपाईँको मन छोएको छ भने त्यो बाजा बारम्बार दोहोऱ्याएर सुन्न सक्नुहुन्छ। तर जोक, कमेडी त्यो अरू मान्छेले सुनाइसक्यो भने त्यो त्यति मजा आउँदैन। पछि जुन सुरुमा सुन्दाखेरि जति मजाले हाँसिन्छ पछि हल्का मुस्कान मात्रै दिइन्छ। त्यसैले गर्दाखेरि हाम्रो आफ्नै कन्सेप्ट हुनुपर्छ, आफ्नै विषयवस्तुहरू ल्याउनुपर्छ भन्नुको कारण मान्छेहरूले नयाँ विषयवस्तु पायो भने त्यो नयाँ विषयवस्तु हाम्रो अडियन्सले सुन्न पायो भने त्यसले मजा दिन्छ र त्यसले हँसाउँछ। त्यसैले सबैको प्रस्तुति एकदमै हेर्दै गर्दाखेरि अहिले तपाईँहरूले मोबाइलबाट खिचेर एउटा कम्पिटिसनमा भिडिराख्नु भएको छ, त्यसलाई एउटा अभ्यासको रूपमा ल्याउनुहोस्। मेरो प्रस्तुति कसरी ल्याउने, मेरो लेखन शैलीलाई कसरी सुधार गर्ने, मेरो आफ्नो हरेक चिजहरूलाई कसरी लिङ्केज गर्ने भन्ने कुराहरू तपाईँहरूले सिक्ने अवसर पाउनुभएको छ। हामी पनि सिकारु हौँ, हामी पनि भर्खरै सिकिरहेका छौँ। एउटा नेपालको रियालिटी सो कमेडी च्याम्पियनमा अलिअलि कुराहरू सिकेका छौँ र अझै पनि सिक्ने कोसिस गरिरहेका छौँ। र तपाईँहरू पनि हामीले केही कुराहरू सिकिरहेका छौँ भने त्यो कुराहरू तपाईँहरू पनि सिक्नुहोस्। र हामी सबैले जस हँसाउन खोज्दा खोज्दै पनि कहिलेकाहीँ धेरै गाह्रो पनि हुन्छ र त्रुटिहरू पनि हुन्छन्। त्यस्तै अब आज मैले टप फाइभ कन्टेस्टेन्टहरूको यो प्रस्तुति सरस्वती मैले हेरेँ। तपाईँहरूलाई एकदमै अग्रिम शुभकामना छ, सबै राम्रो हुनुहोस्। अब जित्ने एउटा हो, हारजित हुन्छ प्रतिस्पर्धामा, तर तपाईँसँग एउटा चिज छ, तपाईँसँग एउटा क्षमता छ, तपाईँसँग एउटा फरक खालको आफूलाई लाग्छ भने त्यसलाई निरन्तरता दिनुहोस्। म तपाईँहरूलाई त्यो आफ्नो भोगाइ सुनाइरहेको छु। यो कुनै जो जजको नजरले, निर्णायकको नजरले हेरिदिएको भन्ने नसोच्नुहोला। म आफ्नो अनुभूति, मेरो आफ्नो भोगाइहरू तपाईँहरूसँग सेयर गर्ने एउटा अवसर मैले पाएको हुनाले म तपाईँहरूसँग सेयर गर्न चाहेको मात्र हो। साहिल स्याम्बो को मैले हेर्दै गर्दाखेरि अलिकति शब्द चयनहरू, हाम्रा अडियन्सहरू बच्चादेखि वृद्धासम्म हुन्छन्। तपाईँको इन्टरनेटमा आफ्नो प्रस्तुति राख्दै गर्दाखेरि, इन्टरनेटमा तपाईँले आफ्नो कमेडीहरू प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको एउटा बुवाको उमेर समूहले तपाईँको शब्द पच्छ कि पच्दैन, तपाईँको आमाको समूहले तपाईँले बोलेको शब्द उहाँ पच्छ कि पच्दैन भन्ने कुरा आफूले ध्यान दिनुपर्छ। बोल्न त बोल्छन् सबैले, अश्लील पनि बोल्छन्, अश्लीलले पनि तपाईँको कमेडी बन्छ, तर हामी त्यसको पछि लाग्नु हुँदैन भन्ने हो। र हामीले कसरी लैजानुपर्छ र आफ्नो शैलीहरूलाई कसरी लैजानुपर्छ त्यो आफूमा भर पर्ने हो। रोशन तामाङजीको पनि मैले मजाले हेरेँ वा मिमिक्री पनि मजाले हेरेँ। त्यो सबै मैले हेर्दै गर्दाखेरि म आफूलाई लागेको मेरो आफ्नो अनुभूति, म पनि हिजो तपाईँ जस्तै एउटा कथा स्टोरी टेलिङ गरेर एउटा कमेडी च्याम्पियनमा हँसाइरहेको मान्छे हो। त्यहाँ पनि मैले बुझेको, आफूले लेख्दै गर्दाखेरि मेन्टर दाईहरूले मलाई किन एसे जस्तो हुन्छ, तेरो निबन्ध जस्तो हुन्छ, तेरो जोक जस्तो हुँदैन, कसरी हाँस्छन् हाम्रा अडियन्सहरू भन्दै गर्दाखेरि मैले के भन्न खोजेको भन्ने लाग्थ्यो। हामीले त्यो केही कथाहरू सुनाउँदै गर्दाखेरि, केही जोकहरू सुनाउँदै गर्दाखेरि हामीले यस्तो भएको थियो अरे, यस्तो हुँदै थियो अरे, होइन, त्यहाँबाट यसरी आउँदै थियो अरे भन्दै गर्दाखेरि त्यो रिएर त्यो गर्दै थियो अरे भन्ने कुराले नै मान्छेलाई अजिब लागिसकेका हुन्छ। जहाँनिर हामीले पञ्च लाइन दिनुपर्ने, हँसाउनु पर्ने चिजहरू त्यो थियो, त्यसले अगाडिको हाम्रो वाचन शैलीले नै उनीहरूलाई अलिकति अर्कै बनाइसकेका हुन्छ र पछि हाँस्दैनन्। त्यसै बेला आफ्नो जुन दिनुपर्ने चिजहरू त्यो फितलो जान्छ। पवन राईजी हुनुहुन्छ, उहाँको पनि एकदमै राम्रो छ। सबै म पाँचैजनाको एकदमै राम्रो। यो एउटा घरमा बसेर, एउटा मोबाइलमा बसेर तपाईँहरूको भिडियोको क्वालिटी कम आएको छ, मोबाइलमा कहिलेकाहीँ साउन्डको प्रब्लम हुन्छ, त्यो चिजलाई पनि मध्यनजर गरेर एउटा प्रतिस्पर्धामा जो अनिल राई आम्बोलाई साथ दिइराख्नु भएको छ, तपाईँहरूलाई एकदमै हृदयदेखि सलाम गर्न चाहन्छु। प्रस्तुति तपाईँको बस्दै गर्दाखेरि केही चिजहरू, केही शब्दहरू बोल्दै गर्दाखेरि धेरै एङ्गलबाट बोल्न सकिन्छ। आमा भन्ने बेला आमा, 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 ए आमा, यसरी बोल्न सक्छौँ उही शब्दलाई। र हाम्रो जोक भनेको, हाम्रो कमेडी भनेको नि त्यही हो। हाम्रो प्रस्तुतिलाई कसरी लैजाने, के गर्दाखेरि, कसरी वाचन गर्दाखेरि, कसरी प्रस्तुत गर्दाखेरि मान्छेहरू हाँसिदिन्छन्, मान्छेहरू हामीले हाम्रो अडियन्सहरू हामीसँग बाँडिन्छन्, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। नितेन लामाको पनि एकदम तपाईँको कथा प्रस्तुति धेरैले यस्तो भइरहेको थियो, उस्तो भइरहेको थियो भन्ने कुरा ल्याउनु भएको छ। रोचक तरिकाले भनिदिनु भयो भने, म धेरै कुरा दोहोऱ्याउँदैन, रोचक तरिकाले भनिदिनु भयो भने एकदम राम्रो हुन्छ। इशान्त सुब्बा एउटा सानो भाइ हुनुहुन्छ, त्यो भाइले एउटा यो उमेरमा म मान्छे मेरो भित्र पनि केही छ, म हँसाउन चाहन्छु भनेर एउटा आँट गरेर अहिले आउनुभएको छ, आइराख्नु भएको छ। तपाईँको यो एउटा आँट, तपाईँको एउटा यो हुन्छ नि, मान्छेले म केही गर्न सक्छु, म पनि हँसाउन सक्छु भनेर जुन आँट बोकेर आउनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। जस सुरुमा पनि दोहोऱ्याएँ, जस आफ्नो सिर्जना सकेसम्म आफ्नो सिर्जना ल्याउनुहोस्। बस्दै गर्दाखेरि के के चिज हाँसो खालका चिजहरू आउँछन्, जोक नै गर्नुपर्छ भन्ने छैन। तपाईँको कुनै कुनैको आफ्नो शैली हुन्छ। जस्तो मलाई हेर्नुहोस्, म आफ्नो शैली प्रयोग गर्ने हो। मैले त्यो शैलीले कहिलेकाहीँ आफ्नो सबैको यथार्थता कुरा हामीले भोग्दै गरेको चिजले ओहो साँच्चै यो कुरा मैले पनि गरेको हो, मलाई पनि हाँसो लाग्यो भनेर हाँस्नु पनि त्यो राम्रो हो। त्यसैले हामी विषयवस्तुहरूलाई खोज्ने, विषयवस्तु किन खोजिरहेका छन्, विषयवस्तु किन चाहिन्छ भनिरहेका छन् भने हामीले हास्य व्यङ्ग्य गर्दाखेरि एउटा मान्छेलाई रमाइलो पनि बनाइरहेको छ, आफूलाई फिल पनि भइरहेको छ, मैले भोगेको चिज पनि दिलाइरहेको छ, अनि एउटा परिवर्तनको चिजहरू पनि बोकेको छ। हाम्रो व्यङ्ग्यले गर्दाखेरि त्यो समाजमा केही सुधार्नुपर्ने चिजहरू छ भने सुधार पनि भइरहेको छ। मिमिक्रीले ओहो कहाँनिर छ, के कस्तो भइरहेको छ, त्यो चिजलाई हेरिरहेको हुन्छ। त्यसैले सबैले आगामी दिनहरूमा अझ राम्रो प्रस्तुति दिँदै जानुहुनेछ र पुरस्कारलाई मात्र टार्गेट बनाएर नजानुहोस् अगाडि। आफ्नो यो बिचमा लकडाउनमा अरू मान्छे डिप्रेसनमा भइरहँदा, सुसाइड गरिरहँदा तपाईँको दुई शब्दको जोकले पनि कतिपय मान्छेहरूको डाइभर्ट माइन्ड फ्रेस हुनसक्छ। त्यो काम तपाईँहरूले गरिराख्नु भएको छ, अझै अगाडि बढ्दै जानु। हामी एउटै यात्रामा छौँ, एउटै बाटोमा छौँ। हामी तपाईँको बाटो नछोड्नु, म आफ्नो बाटो छोडेन भने जिन्दगीको कुनै मोडमा अवश्य पनि भेट हुनेछ। तपाईँहरूले एकदमै राम्रोसँग गर्दै गर्नु, आफ्नो सृजनशीलतालाई बढाउँदै लैजानु, प्रस्तुतिलाई बढाउँदै लैजानु। हामी फेरि अरू बेला पनि हामी यसरी छलफल गर्नेछौँ भन्दै अनिल राईलाई फेरि पनि धेरै धेरै धन्यवाद छ, किनकि यस्तो समयमा मान्छे निराशा भएर बसिरहेको बेलामा हामीले हँसाउनुपर्छ भन्ने एउटा आँटका साथ यो क्रेजी कमेडी कम्पिटिसन तपाईँको आफ्नो युट्युब च्यानल मार्फत ल्याउनु भएको छ। यो आँटप्रति एकदमै तपाईँलाई सलाम व्यक्त गर्दै अनिल राई आम्बोको यो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, आफ्नो फ्लेभरको तपाईँको सबैलाई सेयर गरिदिनु होला, किनकि हामी यो चिजहरूले हामीलाई कुनै बेला हौसला दिन सक्छ, माइन्ड फ्रेस हुन सक्छ। यति भन्दै म पनि बिदा चाहन्छु। नमस्ते।